अप्स एन्ड डाउन त हुन्छ हरेक मान्छेको, दुःख सुख भएन भने। मान्छेलाई सुख मात्रै भयो भने, जस्तो सूर्य मात्रै दिन मात्रै भयो भने तपाईँलाई रातको अर्थ र नरह जस्तो। अब कतिपय चिजहरू तपाईँहरूलाई थाहा भइसकेको छ, यसलाई कोट्याइरहनु मैले पढ्दै पर्दैन। मलाई लाग्छ मेरो जीवन, मेरो दुःख, मेरो सुख, सबैले सुख र लोकप्रियता मात्रै देखिरहेको छ, तर म भित्रको पीडा, म भित्रको दुःख चाहिँ देखेको छैन। यसमा मैले स्किप नै भने, जे जति सुन्नुभएको छ ती सायद सत्य नै होला। जति बेला म झन्डै झन्डै अन्तिम मेरो जीवनसँग लडिरहेको थिएँ, त्यति बेला त प्राय भगवान् तिनचुला बाहेक केही पनि देखिँदैन। मलाई बचाइदेऊ मात्रै, सिर्फ त्यति मात्रै देखिन्छ। न पैसा देखिन्छ, न ईर्ष्या देखिन्छ, न नक्कल देखिन्छ, न राम्रो हुँ भन्ने आफूलाई चाहना राखिन्छ, न राम्रो होस् भन्ने, खालि बाँचौँ भन्ने, प्लिज बचाइदेऊ तिनचुला भगवान् भन्ने मात्रै नै सोचिन्छ। त्यो त असम्भवको अर्को नाम राजेशपाल राई भन्छ, हार्न नजान्नेको अर्को नाम राजेशपाल राई भन्छ, होइन?
स्युरीमा दिउँ कि म्याङलुङको गुराँस लुङ्नाको सिरैमा।
लिम्बूको छोरो ढाड्दैन मरो, वल्लो किराँतमा हुर्केको, काटिएला शिर गए जन्जला, इमान इज्जत छ पिर्केको।
भोइस अफ नेपाल पछि मैले कुनै पनि चान्स पाएको थिइनँ गाउनको लागि, आफ्नो स्वर सबैलाई देखाउनको लागि, आफ्नो ट्यालेन्ट देखाउनको लागि। र राजेश सरले गर्दाखेरि चाहिँ मैले त्यो मौका पाएको छु। र हजुर, मलाई त आज धेरै मजा आयो।
कसलाई आज मजा लाग्यो?
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
हजुर, सबैजनालाई स्वागत छ। गीत record भइसकेको छ, कस्तो भइरहेको छ त?
Thank you, thank you. कस्तो भइरहेछ त? सबभन्दा सानीलाई सोध्नु मन लाग्यो, कस्तो भयो, कस्तो लाग्यो? हाम्रो समृद्धिबाट आउनु नि र साह्रै मिठो गीत गाउँछिन्, कस्तो भयो?
मलाई धेरै राम्रो लाग्यो। सरले मलाई यहाँ गाउने चान्स दिनुभयो, किनभने अब भोइस अफ नेपाल पछि मैले कुनै पनि चान्स पाएको थिइनँ गाउनको लागि, आफ्नो स्वर सबैलाई देखाउनको लागि, आफ्नो ट्यालेन्ट देखाउनको लागि। र राजेश सरले गर्दाखेरि चाहिँ मैले त्यो मौका पाएको छु। र हजुर, मलाई त आज धेरै मजा आयो।
कसलाई आज मजा लाग्यो? यो चाहिँ डिपी खनाल सर, चर्चित गीतकार को शब्द हो। यो एकदमै टिपिकल लभ सङ्ग्स, लोक फ्युजन सङ्ग्स छ। र उनी चाहिँ फेरि धनगढीबाट बिलोङ्स छिन्, तर पढ्नु चाहिँ विराटनगरतिरै पढे पनि अहिले फेरि धनगढीमा छन्। तथापि यो गीत चाहिँ लिम्बू अनि यो गुराँस, यो म्याग्लुङको गुराँस सम्बन्धीको एउटा टिपिकल लभ सङ्ग्स हो। उहाँले साह्रै मिठो लेख्नु भएको छ। सङ्गीत चाहिँ मेरै हो र आज यो रेकर्डिङ भएको छ। चाँडै नै मेरो युट्युब च्यानलबाट हामी यसलाई पब्लिस गर्छौँ।
गुड, ल सुरु गरौँ। डिपी सरबाट सुरुवात गरेर मैले आज
ओके,
एकदम हजुर
धेरै पछि भेट भयो, धेरै महिनाको अस्पताल बसाई, स्वास्थ्यसँगको लडाइँ रह्यो, यो आफ्नो स्वास्थ्य अवस्थासँगको लडाइँ अनि सृजनासँगको दूरी होइन, यो मजबुरी हो तपाईँको त्यो बेलाको के अनुभूति थियो?
हजुर हजुर हजुर। हो, त्यो अस्वस्थ भएर हस्पिटल बसिराख्दाखेरि पनि मलाई चाहिँ हर दिन केही नयाँ चिज, नयाँ कन्सेप्ट सिकिरहेको छु जस्तो लाग्थ्यो कि। म हस्पिटलमा एउटा मृत्युसँग अन्तिम अवस्थासम्म चाहिँ लडिराख्दाखेरि जीवन त यो रहेछ नि भन्ने मैले चाहिँ फिल गरिरहेको थिएँ क्या नजिकदेखि। हुन त त्योभन्दा अगाडिको भोगाइहरू पनि एक खालको थियो, तर त्यो अन्तिम मृत्युलाई छुँदै गर्दाखेरिको भोगाइ भनेको एकदम अर्कै हुँदो रहेछ कि। त्यो हुँदाखेरि मैले त्यो हस्पिटल बसिराख्दाखेरि पनि गीत सङ्गीतमै अथवा मेरो लेखनमा नयाँ चिज के गर्न सक्छु त, अब मैले बाँचेँ भने, अब फर्केर आएँ भने भन्ने नै थियो क्या मलाई चाहिँ।
यो डिपी सरको मात्रै अनुभूति होइन, आज कस्तो मिठो संयोग छ, उहाँ नयाँ पुस्ता हुनुहुन्छ। राज दाईले पनि जीवनको मृत्यु र अन्तिम अवस्था नै भोगेर आउनुभएको छ र आजको यो अवस्थामा तपाईँ हुनुहुन्छ।
हजुर।
यो जीवनको अन्तिम भोगाई, यो नै मेरो अन्तिम हो जस्तो जुन अवस्थामा पुगिन्छ नि स्वास्थ्यको कारणले गर्दा, तपाईँको अनुभूति कस्तो थियो?
खास भन्यो भने त हामी यति भ्रममा बाँचिरहेका छौँ कि भ्रममा बाँचिरहनु नै जिन्दगी पनि सम्झन्छौँ। तर तपाईँले अहिले मलाई याद दिलाइदिनु भयो, जति बेला म झन्डै झन्डै अन्तिम मेरो जीवनसँग लडिरहेको थिएँ। त्यति बेला त प्राय भगवान् तिनचुला बाहेक केही पनि देखिँदैन, मलाई बचाइदेऊ मात्रै, सिर्फ त्यति मात्रै देखिन्छ। न पैसा देखिन्छ, न ईर्ष्या देखिन्छ, न नक्कल देखिन्छ, न राम्रो हुँ भन्ने आफूलाई चाहना राखिन्छ, न राम्रो होस् भन्ने, खालि बाँचौँ भन्ने, प्लिज बचाइदेऊ तिनचुला भगवान् भन्ने मात्रै नै सोचिन्छ। तथापि कहीँ न कहीँ आशीर्वादहरू हामीसँग साथ हुन्छ र नै त्यो हुन्छ। मैले उहाँलाई पनि त्यो देखिसकेपछि म त विदेशमै सो गरिरहेको थिएँ, तर डेफिनेटली उहाँ निको हुनुहुन्छ नै, हाम्रो आशीर्वाद थियो नै, छ नै, रहनेछ नै। यो अस्पतालको बेडबाट बाहिर आउने बित्तिकै म पहिलो रेकर्ड गर्छु भनेर अनि उहाँलाई डमी पठाएँ उमा वाट्सएपमा। उहाँले त्यो डमी जस्तो छ त्योभन्दा मिठो यति सरल ढङ्गले लेखिदिनु भयो। मलाई खुसी लागेको छ, हामीहरू आज सँगै साथमा छौँ। तर त्यति बेलाको सम्झिने क्षण भनेको त मात्रै हो जस्तो लाग्छ, मैले त त्यही देखेँ। तर अहिले यहाँ आइसकेपछि फेरि तपाईँहरू देख्छु, आम श्रोताहरू दर्शकहरू देख्छु, अनि मैले मनमा राख्छु कि मैले सम्झेको भगवान्हरू तपाईँहरू नै हो भन्ने चाहिँ लाग्छ।
यी तपाईँहरूले सम्झेका भगवानहरूको आशीर्वाद र साथ जीवनको यात्रामा कति पाएँ, कति पाउन बाँकी छ जस्तो लाग्छ?
धेरै नै पाएँ। मेरो हदलाई हेर्ने भने त्यसको तौलिने तराजु त हुँदैन, किनकि मायाको तौल नै हुन्न, त्यो यति गह्रौँको छ, आशीर्वादको कुनै तौलाई हुँदैन, यति त्यो गह्रौँको छ कि त्यो संसार पृथ्वीले पनि थाम्न सकिरहेको छैन जस्तो लाग्छ। त्यो कारणले ती मायाहरू, ती साथहरू, ती हातहरू कै लागि अहिले काम गरिरहेको, किनभने हामी जति बेला बिरामी थियौँ, बिरामी हुन्छौँ या अप्ठ्यारोमा दुःखमा पर्छौँ, त्यति बेला दिएको साथ नै अहिले हामी तिरिरहेको छौँ, काम गरिरहेको छौँ। राम्रो नराम्रो भन्ने अधिकार त्यही कारणले उहाँहरूसँग तपाईँहरूसँग मात्रै हुन्छ। हामीले त ठुलो ठुलो कुरा गर्छौँ, उनले अब समृद्धले राम्रो गाएको छ, हामीले ए राम्रो खतरा गीत भन्थ्यो, तर यसको मौलाई तौलाई चाहिँ आम दर्शक श्रोताहरूकै हातमा रहन्छ। हामीले त सिर्फ कोसिस गर्ने हो, उहाँले पनि सिर्फ कोसिस गर्नुभएको छ मिठो लेख्ने कोसिस। मलाई त मिठो लाग्यो, अब कतिलाई नमिठो पनि लाग्न सक्ला, तर मैले तिर्नु नतिर्नु भन्दा पनि मैले राम्रो काम गर्छु कि गर्दिनँ, म राम्रो बन्ने कोसिस गर्छु कि गर्दिनँ, त्यो नै महानतम कुरा हो जस्तो लाग्छ र ठुलो कुरा हो जस्तो लाग्छ। अप्स एन्ड डाउन त हुन्छ हरेक मान्छेको, दुःख सुख भएन भने मान्छेलाई सुख मात्रै भयो भने, जस्तो सूर्य मात्रै दिन मात्रै भयो भने तपाईँलाई रातको अर्थ र नर जस्तो निन्द्रा अनि रातको एक शान्त सुनसान, त्यो नै जीवन हो र त्यो गोलार्धमा हामीहरू बाँचिरहँदो रहेछौँ। मलाई लाग्छ ऋण त मैले तिर्न सक्दिनँ, यस्तो आशीर्वाद मैले कहाँ तिर्न सक्छु, तर म कोसिस चाहिँ गर्छु नेपाली गीत सङ्गीतलाई कमसेकम आम मानिसमा, आम विदेशीमाझ, विदेशी मिडियामाझ पनि नेपाली गीत सङ्गीत पुग्यो भने सायद मलाई कहीँ न कहीँ थोरै ऋण तिरेको अनुभव चाहिँ पक्कै हुनेछ।
अब यो उहाँ बच्चै हुनुहुन्छ होइन, बच्चै हुनुहुन्छ, यो प्रश्नको चेत उहाँको मस्तिष्कले लिएला नलिएला भन्ने मलाई डर लागिराखेको छ, तर पनि सोध्छु।
समृद्धि। हजुर।
यहाँ रियालिटी सोले नेपाली सङ्गीतको आकाशमा चिनाइदिएको एउटा नाम हो, तर अघि तपाईँले भन्नुभयो मनमा चसक्क दुःख पर्यो मलाई चाहिँ, एउटा पहिचान बनाइदिएको हुन्छ तपाईँलाई रियालिटी सोहरूले, नाम दिन्छ, परिचय दिन्छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँले भन्नुभयो अरे रियालिटी सोबाट निस्के पछाडि अहिलेसम्म गीत रेकर्ड गर्ने अवसर पाएको छुइनँ भनेर होइन, किन पाइनँ जस्तो लाग्यो यत्रो समयसम्म?
हजुर।
त्यो यात्रा थियो, त्यो चर्चा थियो, परिचर्चा थियो, तर त्यो भोइसको स्टेजबाट बाहिर निस्किँदै गर्दाखेरि अब तपाईँलाई सङ्गीतकारहरूले, गीत रेकर्डिस्टहरूले दिनुपर्ने अवसर पाउनु भएन, किन पाइनँ जस्तो लाग्यो?
किनभने मलाई चाहिँ अब पहिला म विराटनगरमा बस्थेँ, त्यसपछि म महेन्द्रनगर आएँ, अनि हामीहरूको अब धेरै काइन्ड अफ प्रब्लम पनि भयो, अनि मैले त्यति सिङ्गिङ क्लासेसहरू पनि लिन पाइनँ, अनि म सोसियल मिडियाहरूमा पनि कसैसँग बोल्न पाएन, अब सिङ्गरहरूसँग पनि। अनि अरू मेरो जो जो साथी क्यान्डिडेट, अरू मेरो जो जो साथीहरू होइसिन्थ्यो उनीहरूले चाहिँ धेरै सिकिसकेको थियो, अनि सायद उनीहरू मभन्दा क्यापेबल अलिक गाउन भइसकेको होइसिन्थ्यो, त्यसैले उनीहरूले पाउनुभयो, मैले पाइनँ। त्यसैले मलाई लाग्छ मैले अवसर पाइनँ भनेर।
आज राजेश दाईसँग गीत रेकर्डिङ गर्नुभयो, अब कति सिकेछु, कति क्यापेबल भएछु जस्तो लाग्यो आज रेकर्डिङ गर्दा?
अझै त सिक्न बाँकी छ, तर मेरो यो फर्स्ट म्युजिक भिडियो भएको कारणले चाहिँ आज मलाई कन्फिडेन्ट अलिकति आफ्नो बढेको महसुस भएको छ, अनि मनमा खुसी पनि लागिरहेको छ। त्यही
कति सुन्नुहुन्थ्यो राजेश पाल राईका गीतहरू?
म अब सुन्न चाहिँ म म लाइक त्यति सुन्दिनँ थिएँ, तर लाइक मलाई थाहा थियो।
कसका गीत सुन्नुहुन्थ्यो त धेरै?
हजुर, म चाहिँ सबैको सुन्छु होइन, मलाई त्यस्तो याद छैन, त्यसैले
बाठी। राजपाल राईको कुनै गीत याद छ?
सुन्न चाहिँ मैले सुनेको छु, मैले मायाले दिएको चिनो भन्ने गाना, अनि सुन्न चाहिँ सुनेको छु तर त्यस्तो याद चाहिँ गरेको छैन।
अब यति धेरै नयाँ प्रतिभाहरूलाई यो विशेष गरी राजेशपाल राई फाउन्डेसन, राजेशपाल राई स्वयंले यति धेरै साथ र सपोर्ट दिनुहुन्छ, यसको रिजल्ट कस्तो पाए लाग्छ जस्तो लाग्छ दाइ? कहिलेकाहीँ समीक्षा गर्नुहुन्छ?
त्यति धेरै समय त हुन्न कि आफूले आफूलाई मूल्याङ्कन गरौँ, भर्सक अरूले नै मेरो मूल्याङ्कन, तारिफ या सुझाव गरून् भन्ने नै लाग्छ। तर यस्ता प्रतिभाहरूसँग काम गरिरहँदा चाहिँ अब मेरो एकाडेमीले प्रड्युस गर्छ यी गीतहरू, मलाई चाहिँ खुसी लाग्छ कि यस्तो प्रतिभाहरू कमसेकम मैले त ल्याइरहेको छु, अवसर दिइरहेको छु भन्ने लाग्छ। आफै प्रस्फुटित हुन सक्नुहुन्छ उहाँहरू, आफै अवसर, आफ्नै ढोका आफै खोल्न सक्नुहुन्छ, यति राम्रो क्षमता भएको प्रतिभाहरू। तथापि कहीँ न कहीँ उहाँले भने जस्तो मेन नक गर्ने मान्छे त चाहिन्छ नै। त्यो कारणले त्यो मैले नक गरिदिएर फेरि पाइताला त उहाँहरूकै हुनेछ। मैले त ल है बाटो यस्तो छ, चट्टान पनि हुनसक्छ अगाडि, खोला पनि हुनसक्छ, काँडाहरू पनि हुनसक्छ, त्यो चाहिँ हेर्ने तपाईँको आँखा हो। तर सिर्फ यो बाटो म्युजिक डेस्टिनी भनेको इजी चाहिँ छैन, किनकि जिन्दगी सङ्गीत भनेको त इजी हुनै सक्दैन। पपुलर कहाँ त्यत्तिकै आउँछ, आउँदैन। आइसकेर पनि त्यसलाई राख्नु त कति गाह्रो हुन्छ। त्यो कारणले उहाँहरूकै पाइताला हुन्छ। तर यसो भनिरहँदा चाहिँ मैले धेरै आर्टिस्टहरूलाई ल्याएँ, ती प्रतिभाहरू आज सबै व्यस्त छन्। मैले अब जस्तो रुक्सना लिम्बूको कुरा गरौँ, पेमा डिसेनको, मिन्छेमा राईको होइन, समृद्धि अर्को परियारको, नुमा राईको, धेरै अब सङ्गीता राणा पहेँली, धेरै यस्ता प्रतिभा, सङ्गीता धेरै, मेलिना मैनाली, ती प्रतिभाहरूसँग काम गरिरहँदा चाहिँ उहाँहरूले आज बाटो बनाएर चाहिँ मलाई खुसी लाग्छ कि मैले जे गरिरहेको छु त्यो सङ्गीतको लागि अहिले सानो लाग्ला, तर त्यो पछि ठुलो उहाँहरूले त जीवनकालमा त मलाई सम्झनु राजेश दादासँग यत्रो बच्चा हुँदा गरेको होइन, पछि राजपाल दाइ त त्यत्रै छ, म बुढी भइसक्नु आँटेको हो, त्यस्तो हुन्छ जस्तो लाग्छ। र त्यो एउटा कोसे ढुङ्गा रहन्छ नेपाली गीत सङ्गीतमा, कहीँ न कहीँ त्यो स्टोर हुन्छ। सङ्ग्रहालयमा हाम्रो गीतहरू बजिरहँदा, युट्युबमा बजिरहँदा उहाँहरूलाई देख्दा होइन, उहाँहरूको छोरा नाति होला त्यति बेला त कति खुसी होला राजपाल जस्तो मान्छेले मैले गाएको त्यही एजमा भन्दा यो चाहिँ ठुलो खुसीको कुरा हो मेरो लागि र नेपाली गीत सङ्गीतको लागि एक किसिमको सानो भए पनि टेवा र योगदान नै सम्झेको छु मैले।
डिपी सर, फरक फरक पुस्ताका प्रतिभाहरूसँग यहाँले सङ्गत गर्नुभएको छ, गीत रेकर्ड गर्नुभएको छ।
हजुर हजुर
यो नयाँ आउने उहाँको उमेरको यो पुस्ता चाहिँ हाम्रो सङ्गीतको लागि कस्तो बनेर उदाउँदैछ?
हजुर। अब यही प्रोजेक्टसँग जोडेर म चाहिँ अलिकति थोरै दाइसँग पहिला पनि मेरो दाइको गीतमा त अब दाइको स्वर चाहिँ मेरो शब्दमा धेरै सजिएको छ होइन। अब काम गर्दै जाँदाखेरि दाइसँग सङ्गीतमा पनि दाइको सङ्गीतमा कमै गीतकारले पाउँछ होला सायद गीत भर्न होइन, त्यसमा म पनि पर्छु, एकदम भाग्यमानी ठान्छु। अनि त्यहीँ माथि अर्को पुस्ता, अब हामीभन्दा पनि एक पुस्ता माथि हुनुहुन्छ दाइहरू। अब हामी आउँदै गर्दाखेरि नयाँ पुस्ता बहिनीहरू आउनु भएको छ। यो तिनवटाको एउटा हुन्छ नि एउटा सम्मिश्रण सङ्गम चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ, किनकि नयाँसँग पनि जोडिन पाइयो, अग्रजसँग पनि अग्रजकै सङ्गीतमा अग्रजकै स्वरमा काम गर्न पाउँदा एकदमै यो चाहिँ एउटा अभूतपूर्व सङ्गम हो जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गम, यो सङ्गमको कुरा भयो, मैले नयाँ पुस्ता कुन रूपमा उदाउँदैछ हाम्रो सङ्गीत आकाशमा भन्ने आशय थियो।
हजुर। अब डेफिनेटली नयाँहरू एकदमै यति ट्यालेन्ट हुनुहुन्छ कि अहिले नयाँ प्रतिभाहरू होइन। हामी देखिन्छ नि अहिले रियालिटी सोमा, अब उहाँ बहिनीहरूकै सो हेर्दाखेरि पनि नेक टु नेक कम्पिटिसन हुन्थ्यो क्या त्यहाँनिर। ओहो, अहिले अलिकति अरू सोहरू भन्दाखेरि होइन, त्यहाँ उहाँ लिटल किड्सहरूको सो चाहिँ अझै डेन्जर हो कि अझै चाहिँ खारिएको हो कि प्रतिभाहरू जस्तो लाग्थ्यो। अनि मलाई त थाहा पनि थिएन, आज फेरि अचानक समृद्धि बहिनी हुनुहुँदो रहेछ होइन, गीत गाउन आउनु भएको रहेछ। अनि मलाई पक्कै पनि राजेश दाईसँग चाहिँ डुएटमा उहाँ हुनुहुँदो रहेछ भन्ने अहिले मात्रै थाहा पाएँ क्या मैले चाहिँ। एकदमै खुसी लाग्यो र उहाँहरूको सम्भावना एकदमै धेरै देख्छु कि म चाहिँ। अब अवसर पाउनु नपाउनु अर्को कुरा भयो, तर अवसर यदि पाउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, सफल हुनुहुन्छ उहाँहरू, एकदमै प्रतिभाको खानी हुनुहुन्छ।
उहाँहरूको सम्भावना एकदमै देख्छु कि म चाहिँ।
राजेश दाई, यो संसारका कुनै कुना ठाउँ र भूगोल छैन होला तपाईँ नपुगेको, तर तपाईँ रिसेन्टली एउटा यस्तो ठाउँमा पुग्नुभयो जसले नेपाल र नेपालीको मनमा होइन कहिल्यै नबिर्सिने चोट दिएको थियो। इराक पुग्नुभयो, इराकको पनि त्यही ठाउँमा पुग्नुभयो जहाँ नेपालीहरूको हत्या भएको थियो कुनै समयमा होइन। त्यो ठाउँ पुगिरहँदा टेकिरहँदा मनमा के अनुभूति भयो?
बहुत अचम्मित थिएँ जति बेला हामीहरू इराकको कुर्दिस्तानमा कार्यक्रम गर्दैछौँ भनिरहँदा। अनि मैले त कति विश्वास पनि गरिनँ। सो मैले सेन्ड मी your ID भने, म चाहिँ अचेल चाहिँ आइडी पठाउनुहोस् भन्छु यस्तो कतिपय अवस्थामा। धेरैको आशय त पहिले त I love you टाइपकै हुन्छ, तथापि यो कार्यक्रमको सिलसिलामा थियो। अनि मैले पठाएपछि उहाँहरूले फोटो पठाउनु पाउने र यहाँ यो ठाउँमा त यस्तो भएको, अब त्यो नियमलाई त हामीले पालना गर्नुपर्छ। कतिपय अवस्थामा साउदीहरूमा प्रोग्राम गर्दा हाम्रै गायिकाहरूले, नायिकाहरूले या केटी कलाकारले बुर्का लाउनुपर्छ। अनि त्यो मैले सोधेँ, तपाईँहरू कार्यक्रम हेर्नु आउँदा मेरो अडियन्सहरू जो नेपाली मूलका हो या इन्डियन दार्जिलिङ सिक्किम क्षेत्रका या चाहिँ नेपाली भुटनिज कम्युनिटीको छ भने त्यो लाउनु पर्छ कि पर्दैन भने उहाँहरू लाउनु पर्दैन भन्यो। अनि मेरो त गीतहरू कति त इन्जोयफुल छ बा त्यहाँ शान्त टाइपको हो कि त्यो पनि सोधेँ। अनि हामी हलमा गर्दैछौँ कि बाहिर गर्दैछौँ कि त्यसको सेक्युरिटी कसरी गरिन्छ र मेरो पासपोर्टको भिसा प्रोसेस तपाईँहरूले पहिले कसरी गर्नुहुन्छ भनेर सोधेँ। त्यति बेला हाम्रो पारिश्रमिक यति लिन्छु उति लिन्छु नै कुरा भएन, नत्र भने अरूसँग तपाईँहरूको बजेट कति छ भनेर पहिल्यै सोधिन्छ। त्यो नभएपछि अनि उहाँहरूसँग सबै भयो, सबै भएपछि ओके भइसकेपछि ओके भने। तर जुन ठाउँमा अत्यन्त दुःखद घटना भएको हो त्यो हो इराकमै भएको हो, तर जहाँ मेरो कन्सर्ट हुँदै थियो कुर्दिस्तान, त्यहाँदेखि चाहिँ अलिक परतिर कुर्किक भन्ने ठाउँमा रहेछ। तर कतिपय अवस्थामा उहाँहरूको नियम रुल्सलाई त हामीले मान्नुपर्छ। त्यो पीडादायी र अत्यन्त जर्जर कहानी नै हो अहिले हाम्रो लागि, होइन? त्रसित नै छौँ अझै पनि त्यस्तो घटना हुँदा। तर त्यो आइएसले गरेको घटना र अहिले सरकार अर्कैले लिड गरिरहेको हुनाले पनि धेरै सजिलो भयो। त्यो घटना मूलत हाम्रो मनमा बिज्ने छ। तथापि म एउटा सङ्गीत भएको कारणले अहिलेलाई हामीले के रूपमा पनि लिनु पर्यो भने हाम्रो र इराकको कूटनीतिक बहस पनि हुनु जरुरत छ। र हामीले राजेशपाल राईले आज त्यो ठाउँमा सो गर्यो भनेपछि त कहीँ न कहीँ इराक, कुर्दिस्तान र नेपाल बिचको सम्बन्ध राम्रो र प्रगाढ रहँदै आएको छ र रहनेछ भन्नेमा विश्वस्त रहौँ। आज मैले त्यो सुरुवात गरेको छु। धेरै आम दर्शकहरू, सुपरिचितहरू जिब्रो पनि टोक्नुभयो, अरे त्यो ठाउँमा पनि भन्नुभयो। मैले सफलताका साथ मैले फुल फेसबुकमा पनि, अब कतिपय मुस्लिम देशहरूमा फेसबुक चल्दैन, वाट्सएप इलिगल हो, भोइस ओभर हो, आफ्नो प्लेटफर्म छ होइन, अब जस्तो भाइबरहरू चल्दैन, तर मैले फुल्ली चाहिँ नि फेसबुक मार्फत लाइभ गर्ने अवसर मिल्यो र फेसबुकमा कुनै काटिएन पनि, फुल नै त्यहाँ देख्न सक्नुहुन्छ।
सामाजिक सञ्जालका आफ्नै प्लेटफर्महरू छन् उहाँहरूका कुरा गर्दाखेरि।
अहिलेलाई तपाईँ सुखद क्षण यसमा मान्नुहोस्, मैले मात्र सो गरेर सुखद नमान्नुहोस् भन्छु कि म भन्नु नै नेपाली गीत सङ्गीत हो, म भन्नु नेपालको कोही न कोही प्रतिनिधि हो भन्ने चिजलाई ठान्नुहुन्छ भने चाहिँ त्यहाँ अत्यन्त सबल छ र हाम्रो काम गर्नु जाने जो नेपाली दाजुभाइ दिदीबहिनी छ उहाँहरूको लागि पनि सजिलो छ भन्ने नै आग्रह राख्छु। र त्यहाँ सुनिए जस्तो र यहाँ हामीले कहीँ कहीँ देखिएको जस्तो अवस्था चाहिँ छैन। कुर्दिस्तान अत्यन्त इजी राष्ट्रमध्येको छ हो। उहाँहरूको नियमहरू कहीँ न कहीँ मुस्लिम देश भएको हुनाले कहीँ नियमहरू त उहाँहरूको आफ्नो छ, तर त्यो आफ्नो त उहाँहरू पनि नेपालमा आउनु भने नेपालको कानुनलाई त उहाँहरूलाई पनि कति कतिलाई त अप्ठ्यारो लाग्ला। त्यो कहिलेकाहीँ परिवेशहरू परिवर्तन हुँदा अप्ठ्यारो लाग्नु स्वाभाविक हो, तर त्यसलाई त अब मान्नु पर्यो आफूले कार्यक्षेत्र गर्नको लागि। त्यसको लागि चाहिँ जो जो जाँदै हुनुहुन्छ उहाँहरूलाई सजिलो छ र त्यो भने जस्तो सुने जस्तो पनि छैन। र कुर्दिस्तानीहरू अत्यन्त सरल नै मैले पाएँ। धर्मको सवालमा उहाँहरू मुस्लिम हो, कोही क्रिस्चियन पनि हुँदो रहेछ। अचम्म कुरो त कसैले विश्वास नराखेको त्यहाँ क्रिस्चियनहरू कुर्दिस्तानमा धेरै पर्सेन्ट क्रिस्चियनहरू पनि रहेछ। त्यो कारणले नेपाली गीत सङ्गीतको बाटो खुलेको छ र त्यो ठाउँमा पुग्दा मलाई खुसी लागेको छ कि नाइजेरियामा, अफ्रिकामा सो गर्दा पनि म पहिलो थिएँ, क्राइस्ट चर्च न्युजिल्यान्डमा सो गर्दा, साउथ कोरियामा मेरो पहिलो कन्सर्ट हो आन्याङ भन्ने ठाउँमा, स्पेनको म्याड्रिड भन्ने ठाउँ मेरो कन्सर्ट पहिलो हो। त्यो कारणले पहिलोमा जहिले पनि पहिलो हुन्छु, त्यो मलाई लाग्छ आम अडियन्सहरू अनि आयोजकहरूको कारणले पहिलो बनेको छु। अब अरू पनि सिङ्गर जाँदै गर्छ र त्यो ठाउँ दुःखद भए तापनि अहिले नेपाली गीत सङ्गीत र हामी गएको हुनाले अब चाहिँ त्यो अवसरहरू खोलिएको छ, ढोका खोलिएको छ।
अब थाहा छैन कति याद छन् शब्दहरू, सुन्न मिल्छ आज?
त्यो त अब त्यो त असम्भवको अर्को नाम राजेशपाल राई भन्छ, हार्न नजान्नेको अर्को नाम राजेशपाल राई भन्छ होइन। अब बाँकी रहेको त अब चन्द्रमा भनिरहेको छ धेरै मान्छेहरूले, तपाईँहरूले नि मायाले भन्नुहुन्छ 6 महिना आकाशमा 6 महिना धरतीमा भन्नुहुन्छ होइन। अब म त्यहाँबाट आएर कहाँ इलाम पुगेर यहाँ आज रेकर्डिङमा छु भने व्यस्तताको अब आफूले आफूलाई के भन्नु त मलाई थाहा छ। अब यो गीत सुनाउने नै हामी सुनाइन्छौँ, हामी त्यति सुनाउन आतुर चाहिँ हुँदैनौँ, पछि नै खोजेर सुन्नुहोस् भन्छौँ, तर बरु रिक्वेस्ट गर्छु कम्युनिटीतिर राखिदिनुहोस् पनि भन्छौँ, तर यहाँ पनि आज भनिहाल्नुभयो। तपाईँबाट सुनौँ, यहाँ यो लाइन गाउनुहोस् अनि म यो लाइन गाउँछु। हस्।
टिपेर दिउँ कि म्याङलुङको गुराँस लुङ्नाको हातैमा, सिउरीमा दिउँ कि म्याङलुङको गुराँस लुङ्नाको सिरैमा।
लिम्बूको छोरो ढाड्दैन मरो, वल्लो किराँतमा हुर्केको, काटिएला शिर गए जन्जाला, इमान इज्जत छ पिर्केको।
मिठो। धन्यवाद यहाँहरूलाई होइन, यस्तो मिठो अन्तर्वार्ता गर्ने अवसर पनि पाइयो, यहाँहरूका कुरा सुन्ने अवसर पाइयो।
Thank you, thank you, thank you.
दाइ आज चाहिँ क्षमा माग्दै अन्तिममा सोध्छु नै ल, यो सदैव यहाँ जति पनि हामी उपस्थित हुन्छौँ हामीलाई एउटा आरोप सधैँ लाग्छ, यो राजेशपाल राईका धेरै कुराहरू थाहा हुँदाहुँदै सोधिदिएन होइन, प्रश्नै गरिदिएन भन्ने आरोपहरू होइन, आरोपहरू धेरै खाइयो, धेरै
हजुर हजुर, किन गर्नुहुन्छ त यत्रो क्वेसन गर्नुभयो, पुग्यो तपाईँहरूलाई होइन?
हो सही हो।
सुनियो होइन।
सही हो अरे।
होइन, जुन प्रकारको पछिल्लो समय यहाँका व्यक्तिगत जीवनका खबरहरू सार्वजनिक भए, यो धेरै गहकिलो विषय हो, यसरी बसेर फ्याट्टै गफ गरिहाल्ने विषय पनि होइन। जे प्रकारका खबरहरू सार्वजनिक भए यसले केही प्रभाव पार्यो यहाँको जीवनमा?
राजेशपाल मान्छेले त चन्द्रमालाई पनि दाग देखिरहेको छ र सूर्यलाई हत्केलाले छेक्छु पनि भनिरहेको छ, हरेक चिज। त्यही कारणले राजेशपाललाई असम्भवको अर्को नाम हो भन्छु। अब कतिपय चिजहरू तपाईँहरूलाई थाहा भइसकेको छ, यसलाई कोट्याइरहनु मैले पढ्दै पर्दैन। तपाईँहरू वकिल र अदालत हो, मलाई थाहा छ होइन, किनकि तपाईँहरूले गर्दा सबै चिज भइरहेको छ। मलाई लाग्छ मेरो जीवन, मेरो दुःख, मेरो सुख, सबैले सुख र लोकप्रियता मात्रै देखिरहेको छ, तर म भित्रको पीडा, म भित्रको दुःख चाहिँ देखेको छैन। यसमा मैले स्किप नै भने, जे जति सुन्नुभएको छ ती सायद सत्य नै होला, किनभने तपाईँहरू नै मभन्दा विवेकशील हुनुहुन्छ, म त सबभन्दा अन्जान गवार मान्छे परेँ, गीत सङ्गीतदेखि केही पनि नदेख्नु भएको कारणले मैले आज यति नै बोलेँ।
Thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।